ल गुड मर्निङ है साथीभाइ। सुख मात्रै होइन दुःख पनि अनुभव लिनुपर्छ भन्ने कुरो चाहिँ हो। थुप्रो सालको बादमा ए डोको बोकेर हो बल्ल बोकेको रहेछ। घर बनाउनु जतिको साह्रो कुरो चाहिँ केही पनि होइन रहेछ साथीभाइ जस्तो लाग्दैछ। यो नेपालतिर थुप्रो गाउँको दाजुहरूले भन्ने गर्छ, नेपालतिर चाहिँ एकअर्कामा बाज्यो भनेदेखि चाहिँ थुक्क साला तैँले घर बनाउनु चाहिँ परिहालोस् है भनेर कराउँछ अरे कि, त्यस्तै लाग्दैछ क्या। अब अलिकति पैसा बचाउनुको लागि आज त यो आफै बल्ल बोकाइ पो रहेछ। गाउँघरमा बसेपछि के गर्नु साथीभाइ, गर्नै पर्छ। कम्ती बोकेको होइन है साथीभाइ, मलाई ठ्याम्मै हो नि बोकाइ चाहिँ फेरि। अब बोक्नु पनि सक्छ है सक्दैन, ल निकाली पठाउने हो। बोकेर देखाउँछ है तपाईँहरूलाई उठिकन। ए अहिले त अब फेसबुकमा खाएको लगाएको सबै कुरो देखाउनु पर्छ, भारी बोकेको कुरा पनि देखाउँदैछु। बेसी टाढो चाहिँ छैन सर्नु चाहिँ, तर केटोले आज चाहिँ दुःख गर्दैछ है। यो दुःख गरेको भिडियो पनि तपाईँहरूलाई सेयर गर्न मन लागेर नि। यस्तो छ सिँढी चाहिँ। आज बेलुका चाहिँ केटोको छेपारी पल्टिन्छ होला नि जस्तो लाग्दैछ। मार्छ है। हुनु नि अब शरीर बेसी नै मोटो भएर पनि हो साथीभाइ, यसरी अलिअलि दुःख गरेको। हाम्रो यो मोटाउनुमा सबैभन्दा ठुलो मिस्टेक चाहिँ कहाँ हुँदो रहेछ भनेदेखि नि, हामी लुते हुनुको लागि भुँडीको एक्सर्साइज गर्नुको लागि हप्ता दिन 15 दिन जस्तो एक्सर्साइज गरेको जस्तो गई टोपाल्छौँ, अन्त खाना बेसी खाइपठाउँछ, झन् बेसी भुँडी लागिहाल्दछ। कि त गरेन भन्दै गर्दै नगर्नु, जे छ त्यसमै सुकी बस्नु पर्ने रहेछ, कि त गऱ्यो भनेदेखि कन्टिन्यू गर्नुपर्ने रहेछ साथीभाइ। मिठो है, जो जसको पनि मेरो जस्तो भुँडी लागेको छ स्पेसली उनीहरूलाई चाहिँ मेरोबाट सुझाउ। अब यो भिडियो राखेर भिडियो मात्रै बनाइबस्यो भने फेरि काइँली आमाले मार्छ। आज चाहिँ केटोको पसिना निस्क्यो, विक्रम दा र म भएर बोक्दैछु, कराउँदैछ काइँली आमाले। ल साथीभाइ राख्यौँ त ल, फेरि भेटौँ अर्को भिडियोमा। बाई।